सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा। सुरु गरौँ जानकी दिवस विविध कार्यक्रम गरी मनाइएको सम्बन्धी प्रसङ्गबाट। माता जानकीको प्रगट्य दिवस विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। सो क्रममा जानकी नवमीको अवसरमा मंगलबार दुधमती नदीमा हजारौं भक्तजन र साधु सन्तहरूले शाही स्नान गरेका थिए। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासको अगुवाईमा साधु सन्तहरूको टोली बिहान दुधमती नदीमा शाही स्नान गरेका थिए। दुधमती सरोकार समितिका अध्यक्ष सुदीप मण्डलले श्रद्धालु भक्तजनहरूलाई स्वागत गर्दै शाही स्नानका लागि व्यवस्थापन गरिएको जानकारी दिनुभयो। किंवदन्ती अनुसार त्रेतायुगमा कामधेनु गाईले माता सीतालाई दुध खुवाउनका लागि पृथ्वीमा दुधको धारा बगाएपछि यस नदीको उत्पत्ति भएको धार्मिक विश्वास रहेको छ। यस वर्षको जानकी नवमीको अवसरमा विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरिएको थियो। जानकी मन्दिरमा विशेष पूजा, दीपावली, आरती, डोला शोभायात्रा र बधैया गान जस्ता कार्यक्रमहरूको आयोजना गरिएको थियो। जनकपुर धामलाई सफा, सुन्दर र प्लास्टिक मुक्त बनाउन जनकपुर धामका केही युवाहरूले प्रयास थालेका छन्। जनकपुर धामको ऐतिहासिक जानकी मन्दिरमा जानकी नवमीको भीडभाडका बीच केही युवा विद्यालयका छात्र छात्राहरूले हातमा प्लेकार्ड बोकेको दृश्य सम्पूर्ण आउने जाने व्यक्तिहरूको ध्यान आकर्षण गरेको थियो। उनीहरूले बोकेको बोर्डमा मैथिली भाषामा हमर आहाँके परिकल्पना, प्लास्टिक बिना के जनकपुर धाम, हमर फोहर जनकपुर नै सफा जनकपुर धाम चाही, स्वच्छ जनकपुर गौरवान्वित जनकपुरवासी, सफा स्वच्छ जनकपुर धाम, अपन शान अपन सम्मान लगायतका सन्देशमूलक सूचनाहरू लेखिएको थियो। जनकपुरवासी घरबाट निस्किने बित्तिकै जताततै फोहर र दुर्गन्ध बाहेक अरू कुरा देख्न नसकेकोले सम्पूर्ण जनकपुरवासीलाई ध्यान आकर्षण गराउन आफूहरूले प्लेकार्ड बोकेर जानकी मन्दिरसहित भीडभाड हुने ठाउँहरूमा सचेतना फैलाउन खोजेको प्लेकार्ड बोकेका श्री वेन्द्र यादवले बताउनुभयो। जनकपुर धाममा फोहरको विकराल रूप लिएको र यसको समाधान अन्य निकाय भन्दा जनकपुरवासी स्वयंले सम्पूर्ण जिम्मेवार बन्नुपर्ने भन्दै सन्देश दिने प्लेकार्ड सहित उभिएको कार्ड नेपालका जनार्दन भण्डारीले जानकारी दिनुभयो। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलका आफन्त ज्वाइँ रमेश मण्डलको उपद्रवले गाउँ छाड्न बाध्यको अवस्था सिर्जना भएको आरोप लगाइएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 3 का मैथिली गायक समेत रहेका सभामुखका आफन्त रोशन मण्डललाई सभामुख मण्डलका ज्वाइँ रमेश मण्डलले स्थानीय प्रहरी चौकीमा हातपातदेखि हुलहुज्जत गरेको आरोप लगाएका छन्। जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै गायक मण्डलले प्रहरीबाट न्याय नपाएपछि आफूले सञ्चार माध्यमकै सहारा लिनु परेको बताउनुभयो। उहाँले सभामुखको सचिवालयमा समेत रहेका ज्वाइँ रमेश मण्डल, उनका पिता सिया शरण मण्डल र आफन्तजनले लामो समयदेखि मानसिक शारीरिक यातना दिँदै आएको गुनासो गर्नुभयो। गायक मण्डलका श्रीमती मिलन देवी मण्डलले घरमा कोही नरहेको बेला लुकीछिपी घर अगाडि आँगनमा फोहोर मैलाहरू थुपार्ने र आफूहरूले सोबारे सोधखोज गर्दा सभामुखको ज्वाइँ रमेशले गाली गलौज गर्दै कुटपिट गर्ने गरेको बताउनुभयो। बाराको फेटा गाउँपालिकाको विद्युत पोल गाड्ने तथा तार तान्ने ठेक्का प्रक्रियामा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तात्कालीन प्रमुख प्रशासकीय अधिकृत गौरी शङ्कर सिंह, लेखाधिकृत मुकेश प्रसाद शाह र नेपाल मिडिया हाउस प्रालीका प्रबन्धन निर्देशक नवराज निरौला विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। उनीहरूले सार्वजनिक खरिद ऐन विपरीत सूचना गोप्य राखी झुटा विवरणसहितको बिल मार्फत 1,42,160 रकम भुक्तानी गरेको पुष्टि भएपछि भ्रष्टाचार निवारण ऐन कैद र जरिवानाको माग दाबी सहित मुद्दा दायर गरिएको आयोगले जनाएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार मिडिया हाउस र उसका निर्देशकलाई पनि मुख्य कसुरदार सरह कारबाही हुनुपर्ने मागसहित आरोपपत्र पेश गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गोरखापत्रले स्वतन्त्रतापूर्वक पत्रकारिता गरिरहेको बताउनु भएको छ। बुधबार गोरखापत्र दैनिकको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले राजाको शासनमा राजाका जे इसारा भयो त्यसै लेख्नुपर्ने बाध्यता भएको बताउनुभयो। उहाँले देशमा लोकतन्त्र गणतन्त्र स्थापनासँगै गोरखापत्रले पनि कसैको आदेश पालन गर्नुपर्ने अवस्थाबाट मुक्त भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पुरानो समयमा सम्पादकीय लेख्ने सम्पादकहरू नै सकसमा पर्ने गरेको भन्दै अहिले सरकारले कुनै किसिमको दबाव वा इसारा नगरेको बताउनुभयो। उहाँले पत्रकारले ब्रह्मले देखेका कुरा स्वतन्त्रतापूर्वक लेख्न पाउने अवस्था रहेको बताउनुभयो। गोरखापत्रले राणा शासन, राजतन्त्र लगायतका विभिन्न उतार चढाव भोग्दै आफूलाई विकास गर्दै अहिलेको अवस्थामा आइपुगेको उहाँको भनाइ छ।
र यी उतार चढावहरूलाई झेल्दै यसले विकास गरेको छ। आफूलाई अनेक प्रकारका अप्ठ्याराहरूमा कति गाह्रो थियो होला सम्पादकीय लेख्न सम्पादकहरूलाई। आज त तपाईँ के सम्पादकीय लेख्नुहुन्छ, कन्साइन्सले लेख्नुहुन्छ कि कहिल्यै सरकारबाट यसो लेख उसो लेख गएको छ र प्रधानमन्त्रीबाट कहिल्यै कुनै प्रकारको यस्तो उस्तो दबाब गएको छ, निर्देशन गएको छ, नियन्त्रण गएको छ, इसारा गएको छ? आँखा पनि झिम्क्याउँदैन त्यता फर्किएर सरकारले। ब्रह्मले देखेको जेसुकै लेख्न स्वतन्त्र हुनुहुन्छ। तर त्यति बेला त अलिक अगाडिसम्म, लगभग 30-35 वर्ष अगाडिसम्म त सङ्केतले, इसाराले, चिन्हले, आकारले, प्रकारले कुनै पनि हिसाबबाट संस्था विरोधी भयो, राज संस्था राणा हुँदा राणा विरोधी भयो, श्री 3 विरोधी भयो वा श्री 5 हुँदा श्री 5 विरोधी भयो भन्ने पर्यो भने त इसारा, सङ्केत आदि केहीले पनि भनेको त्यो प्रमाणित गरिरहन परेन। उसको चेहरामा झल्किन्थ्यो सरकार।
प्रधानमन्त्री ओलीले गोरखापत्रले मानक भाषाको रूपमा नेपाली भाषाको विकास गरेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैंक नोट बाहेक सुरक्षाका सबै सामग्री छाप्ने व्यवस्था नेपालमै सुरु भएको बताउनु भएको छ। बुधबार गोरखापत्र दैनिकको 125औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संचार मन्त्री गुरुङले नोट बाहेकका सबै छपाईका सामग्री उत्पादन गर्न सक्ने प्रेसको व्यवस्था भइसकेको बताउनुभयो। जनशक्ति र वित्तीय व्यवस्थापन गरी प्रेस सञ्चालनको तयारी भइरहेको उहाँको भनाइ छ। पासपोर्ट लगायतका सुरक्षाका कुनै पनि सामग्री छपाईका लागि अब विदेश जानु नपर्ने उहाँको भनाइ छ। सञ्चार मन्त्री गुरुङले चलचित्र विकास बोर्डको पुरानो ऐन विस्थापित गरेर नयाँ बनाउने प्रक्रिया सुरु गरेको बताउनुभयो। उहाँले बोर्डको नयाँ ऐन दर्ता भइसकेकोले पास भएर छिट्टै सञ्चालनमा ल्याइने बताउनुभयो। उहाँले चलचित्र विकास बोर्डको आफ्नै स्वामित्वको भवन निर्माणको काम समेत भइरहेको बताउनुभयो। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गरी राजस्व आर्जनको महत्त्वपूर्ण क्षेत्र बनाउने उहाँको भनाइ छ।
पासपोर्टसम्म सबै चिज उत्पादन गर्न सक्ने, प्रिन्ट गर्न सक्ने हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसको प्रबन्ध भइसकेको छ। त्यहाँ म्यान पावरको चाहिँ हिसाबले त्यो प्रबन्ध गरेर अरू चाहिँ केही न केही के अरे आर्थिक प्रबन्ध के अरे वित्तीय चाहिँ व्यवस्थापन गरेर हामी त्यो कामलाई गर्दैछौँ। अबदेखि हाम्रो यस्ता चिजहरू छाप्नको लागि विदेश जान पर्दैन, त्यो पनि हामीले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सुरु गरिसकेको छ। यो वर्षभित्र हाम्रो मन्त्रालयलाई हामी धेरै कुरामा चाहिँ दुरुस्त बनाउँदैछौँ। छोटकारीमा भन्दाखेरि अब हाम्रो के अरे चलचित्र विकास बोर्डको पुरानो ऐन थियो, त्यसलाई चाहिँ पुरानो ऐन चाहिँ हाम्रो चाहिँ दर्ता भइसकेको छ, त्यो पास हुन्छ। त्यसको यो वर्षदेखि त्यसको बिल्डिङ बनाउने सुरु हुन्छ, आफ्नै स्टुडियो भवन हुन्छ। त्यसले चाहिँ हाम्रो यो चलचित्र विकासको चाहिँ क्षेत्रमा रहेको अरू धेरै चाहिँ विकृत विकृतिलाई हटाउँदै लगेका छौँ हामीले। र ठुलो चाहिँ एउटा चाहिँ राजस्व आर्जन गर्ने ठाउँको रूपमा त्यसलाई पुगेका छौँ। एउटा इन्डस्ट्रीको रूपमा चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ डेभलप गर्ने कुरामा चाहिँ हाम्रो मन्त्रालय अगाडि बढिसकेको छ भन्ने कुरो भन्न चाहन्छु। हाम्रो चाहिँ एउटा कोमामा परेको थियो, त्यो मरेको मृत प्राय थियो होइन। अब अहिले हामीले भेन्टिलेटरमा राखेको थियो, भेन्टिलेटरबाट निकालेर अहिले चाहिँ हामी काम गर्ने ठाउँ बनाएका छौँ त्यसलाई।
संचार मन्त्री गुरुङले जनताको हक हितलाई सुनिश्चित गर्ने राज्यको दायित्व भएकोले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता बचाउनका लागि गोरखापत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारदाताले आवश्यक पर्ने जनशक्ति नपाएको बताउनु भएको छ। बुधबार राजधानीमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले गरेको एक कार्यक्रममा बोल्दै श्रममन्त्री भण्डारीले दुई पक्षलाई जोड्न नसक्ने, श्रमिकले काम नपाएको र रोजगारदाताले समेत श्रमिक नपाएको बताउनुभयो। उहाँका अनुसार अहिले ग्यापलाई सम्बोधन गर्न सरकारले श्रम सञ्चार अनलाइन पोर्टल सञ्चालनमा ल्याएको बताउनुभयो। श्रम मन्त्री भण्डारीले हरेक वर्ष 4 लाख जनशक्ति श्रम बजारमा आउने गरेको बताउँदै त्यो शक्ति कति सिपयुक्त हुन्छ भन्ने महत्त्वपूर्ण हुने बताउनुभयो। अहिले वैदेशिक रोजगारमा जानेको लहर चले पनि मुलुकभित्र ठूलो जनशक्तिको आवश्यकता रहेको भण्डारीको भनाइ छ। श्रम मन्त्री भण्डारीका अनुसार गहना बनाउने 8 लाख, निर्माणमा 20 लाख, तयारी पोसाकमा समेत उत्तिकै संख्यामा बाहिरबाट मान्छे काम गर्न नेपाल आइरहेका छन्। त्यसका ठाउँमा रिप्लेस गर्न सके पनि नेपाल धेरैजनाले रोजगारी पाउने स्थिति बन्ने बताउनुभयो। श्रम मन्त्री भण्डारीले सबै श्रम सम्बन्धी सेवा सूचना सहित सम्पूर्ण जानकारी दिनका लागि श्रम संचार डिजिटल पोर्टल सुरु गरेको बताउँदै 753 वटै पालिकालाई जोड्ने तयारी भएको बताउनुभयो। नेपालमा बिना भनसुन जागिर पाइँदैन भन्ने भाष्य सिर्जना भएको भन्दै श्रम पोर्टलले त्यसलाई चिर्न सघाउ पुग्ने बताउनुभयो। उहाँका अनुसार त्यसपछि यो पोर्टल नागरिक एपसँग जोडिनेछ।
हरेक पालिकामा ट्रेनिङ 10 जना मात्रै बोकेर हिँडेको छ, सर्टिफिकेट खोल्तीमा लिएर हिँडेको छ, उसले रोजगार पाएको छैन। अनि रोजगारदाताले वास्तवमा रोजगार के श्रमिक पाएको छैन, यो सत्य कुरा हो चाहिँ त्यहाँ। किनभने यसलाई हामीले जोड्न सकेका छैनौँ त्यहाँ। त्यही कुरा लिएर चाहिँ अहिलेको स्थितिमा हामीले चाहिँ नि विशेष गरिकन केही दिन अगाडि हामीले चाहिँ त्यहाँ चाहिँ नि रोजगार श्रम रोजगार सम्मेलन गरेर आगामी दशकलाई रोजगार दशक, आन्तरिक रोजगार दशकको रूपमा अगाडि बढाउन खोज्यौँ, ताकि वैदेशिक रोजगारका निर्भरतालाई हामी घटाएर लिएर जाउँ। रोजगारको विकल्प रोजगार मात्र हुन्छ, अर्को चिज हुन सक्दैन। त्यो रोजगारको विकल्प रोजगार हुने बित्तिकै, रोजगारका कुरा गर्ने बित्तिकै सिपसँग जोडिनुपर्छ। हाम्रो बजारमा जुन 4 लाख चाहिँ हरेक वर्ष चाहिँ श्रम शक्ति हाम्रो बजारमा आउँछ, त्यो श्रम शक्ति कति सिपयुक्त श्रम शक्ति आइरहेको छ। बजारले मागेको चाहिँ त्यहाँ चाहिँ नि श्रम शक्ति, बजारले मागेको चाहिँ नि सिपयुक्त श्रम शक्ति भएन भने अनि त्यो कसरी जोडिन्छ त्यहाँ? अहिलेको स्थितिमा हामीले त्यस हुनाले चाहिँ नि विशेष गरिकन अहिले अध्ययन गरेको अवस्थामा चाहिँ हामीले के पनि पायौँ भने अहिले वास्तवमा चाहिँ लक्ष्मण दाईले भन्नुभएको छ कपाल काट्ने मान्छे गइरहेको छ, तर यहाँ अहिले चाहिँ करिब करिब गहना बनाउने 8 लाख चाहिँ हाम्रो विदेशी ल्याएर काम गरिरहेको छ। महिलाको गहना बनाउने 8 लाख चाहिँ विदेशी आएर नेपालमा काम गरिरहेको छ। निर्माण व्यावसायिक क्षेत्रमा 20 लाख मानिस बाहिरबाट आएर काम गरिरहेको छ। तयारी पोसाकमा हामीले उहाँ चाहिँ सिलाइ कटाइ बुनाइको तालिम दिइरहेका छौँ, उहाँ तयारी पोसाकवालाहरू चाहिँ बाहिरबाट मान्छे ल्याएर काम गरिरहेको अवस्था भएको छ। कि उसको निड अनुसार भएन, यहाँ निड एसेसमेन्ट र चाहिँ डिमान्ड ड्रिभेन खालको चाहिँ भएन यहाँनिर।
त्यो पोर्टललाई वैदेशिक रोजगारीको डिमान्डसँगै जोड्ने बताउँदै श्रम मन्त्री भण्डारीले वैदेशिक रोजगारका डिमान्डहरू जोडिसकेपछि बिचौलियाले जुन ठग्ने गरेका छन् त्यहीबाट नियन्त्रण गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार अहिले भैँसीपाटीमा मात्र ट्रेनिङ सेन्टर छैन, राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई त्यसको सरकारले प्रतिष्ठान बनाइसकेको छ, त्यहाँबाट रोजगारी तालिमहरू सञ्चालन भइरहेको छ। श्रममन्त्री भण्डारीले वैदेशिक रोजगारमा जानेहरू छोटो समयका लागि गएको बताउँदै फर्केर आउने सिपलाई परिचालन गर्न सके पनि मुलुक समृद्ध बन्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले केही समय लाग्न सक्ने तर अन्ततः नेतृत्व नयाँ पुस्तामै जाने बताउनुभयो। उहाँले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। उहाँले धेरै गर्नुपर्ने छ, सकिँदैन भन्ने सोच राखेर पलायन हुनुभन्दा अरूले गरेनन् म गर्छु भन्ने भावनासहित अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री पौडेलले समस्या सबैलाई थाहा भए पनि त्यसको समाधान पहिचान गर्न नसकेको बताउनुभयो। उहाँले त्यसले अबको पुस्ताले समस्या र त्यसको समाधानसहित राजनीतिमा आउनुपर्ने उल्लेख गर्नुभयो।
थाहा छैन कि जस्तो छ।
त्यसैले समान समाधान दिने गरी नेतृत्वमा आउने कोसिस गर्नुहोस्। म त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। जति नचाहे पनि राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै लिन्छ। केही समय लाग्न सक्छ, अप्ठ्याराहरू हुन सक्छन्। अन्ततः नेतृत्व नयाँ विषय ल्याउनेहरूकै पक्षमा जान्छ, नयाँ विषय ल्याउनेहरूकै आकर्षण बढेर जान्छ। तर म उमेरले कान्छो हुँ, मैले नेतृत्व पाउनुपर्छ भनेर प्राप्त हुँदैन। म अरूभन्दा यस आधारमा फरक हुँ। मैले उठाएका मुद्दाहरू यस आधारमा फरक छन्। म समस्या मात्र होइन, समाधान म यस आधारमा दिन सक्छु भनेर अगाडि बढ्न सकियो भने नेपालको राजनीतिमा नेतृत्वदायी भूमिका गरेर हस्तक्षेप गर्न सकिन्छ। र म अन्तिममा, हामीहरूले धेरै भयो निःशुल्क शिक्षा भनेको, निःशुल्क स्वास्थ्य भनेको, तर आज त्यो नेपालमा उपलब्ध छैन। सार्वजनिक विद्यालय सबैमा शुल्क लिएको स्थिति छ। स्वास्थ्य शुल्क रहित छैन। नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च हुँदा उसले 55 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नुपर्ने स्थिति छ। यो निःशुल्क त हुँदै होइन, सस्तो पनि होइन। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा लोक कल्याणकारी समाजवादी राज्यको उत्तरदायित्व हो। यसमा हामीले प्रखर ढङ्गबाट बोल्न सक्नुपर्छ। त्यसैले स्वास्थ्य क्षेत्रमा निःशुल्क गर्न नसके पनि नागरिकको गोजीबाट 10 रुपियाँभन्दा बढी खर्च नहुने स्थिति हामी निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामीले बिमा प्रणालीलाई व्यवस्थित गर्न खोजेका छौँ। सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा सबै नागरिकलाई स्वास्थ्य बिमामा जोड्ने घोषणा भएको छ। योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने गरी।
मन्त्री पौडेलले विद्यार्थी संगठनहरू बीचमा एकता कायम गरेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। साझा मुद्दा पहिचान गरेर त्यस आधारमा अघि बढ्न सक्ने स्थिति भए विद्यार्थी आन्दोलनले अहिले पनि राज्यमाथि हस्तक्षेप गर्न सक्ने बताउनुभयो।